नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को सामाजिक विषय अन्तर्गत सामाजिक समस्यामा समाधानमा स्थानीय सङ्घ संस्थाहरू भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
सामाजिक समस्या समाधानमा स्थानीय सङ्घ संस्थाहरू। पहिले त हाम्रो समाजमा हुने गरेका विभिन्न समस्या अप्ठ्याराहरू नै के हुन् त? हाम्रो समस्याहरू हुन्। हाम्रा समाजमा विभिन्न समस्या अप्ठ्यारा अवस्थाहरू आउने गर्दछन्। त्यस्ता समस्याहरूलाई समाधान गर्न सङ्घ संस्थाहरू खोलिएका हुन्छन्। त्यस्तै युवा क्लब, आमा समूह, प्रहरी चौकी, स्वास्थ्य चौकी र वडा कार्यालयहरू पनि छन्। सामाजिक समस्याको बारेमा हामी छलफल गर्छौँ। राम मगर हिमालयन युवा क्लबको संयोजकका रूपमा काम गर्छन्। युवा क्लबले सामाजिक समस्या समाधानमा उदाहरणीय कामहरू गरेको छ। यस क्लबले कुलतमा लागेका युवाहरूलाई परामर्श दिने गर्दछ। यस क्लबले बेरोजगार युवाहरूलाई सिपमूलक तालिम पनि प्रदान गरेको छ भनेर बताउनु भएको छ। त्यसै गरी अर्को सरिता सापकोटा जनजागृति महिला समूहको अध्यक्ष हुनुहुन्छ। उहाँले महिला समूहले गाउँमा महिला हिंसा कम गर्न सहयोग गरेको र गाउँभित्र मादक पदार्थ कम गर्न सहयोग गरेको कुरा, जुवातास खेल्न निषेध गरेको कुरा पनि बताउनु भएको छ। त्यसै गरी श्यामबहादुर चेपाङ टोल सुधार समाजको अध्यक्ष हुनुहुन्छ। उहाँले समाजमा हुने गरेका विवाह, भोज, भतेरमा धेरै खर्च गर्न नपाउने नियम बनाएको कुरा बताउनुभयो। सडक दुर्घटना नहोस् भनेर राजमार्गमा सचेतना बोर्डहरू राख्ने र समाजमा हुने झैझगडालाई छलफलका माध्यमबाट मेलमिलाप गराउने र आफ्नो संस्कार र संस्कृतिका सम्बन्धमा पछिल्लो पुस्तालाई जानकारी दिने गरेको कुरा बताउनुभयो। त्यस्तै बाल क्लबले पनि बालबालिकाको हक हितमा काम गरेर बाल विवाह रोक्ने कार्य गरेको र बाल अधिकार सम्बन्धमा सचेतना र्याली गरिरहेको छ भन्ने कुरा बाल क्लबले पनि गर्ने कार्यहरू भनेर त्यहाँका बालबालिकाहरूले बताउनुभयो। अब हामीले पक्कै पनि बुझ्यौँ होला बाल क्लबले के गर्दो रहेछ, युवा क्लबले कस्तो काम गर्दो रहेछ। सबैले आफ्नो आफ्नो स्थानबाट समाजलाई, समाजका समस्याहरू समाधान गर्न सबैले सहयोग गरेको कुरा थाहा पाइसक्नुभयो। अब हामी गृह कार्यतर्फ जाउँ। गृह कार्यमा तपाईको समुदायमा रहेका सामाजिक समस्या समाधानमा सहयोग गर्ने सङ्घ संस्थाको सूची बनाउनुहोस्। सामाजिक समस्या समाधानमा विभिन्न सामाजिक सङ्घ संस्थाको आवश्यकता उल्लेख गर्नुहोस्। तपाईको समाजमा के कस्ता समस्या समाधान भएका छन् उल्लेख गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।